नतिजाभन्दा रमिता देखाउँदै मन्त्री महावीर पुन एसी नपाएपछि राष्ट्रिय सभामै झपक्कै निदाए।
अवैध गाडी भित्राए बापत।
निदाएको भिडियो भाइरल भएपछि डलर कमाएको हिसाब सुनाए।
धेरैले हेरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, पैसा आउँछ क्या, पैसा डलर आउँछ, भात खाने पैसा आउँछ है।
पत्रकारको प्रश्नमा 1 लाख दिए पनि बोल्दिन भन्दै घमण्ड देखाए।
1 लाख रुपियाँ दिए नि बोल्दैन ल।
मन्त्री पदकै बेइज्जत गराएको भन्दै चर्को आलोचना। आखिर महावीरले बेला बेला यस्तो लाजमर्दो हरकत किन गर्छन्?
Extreme Energy Drink.
एकजना यस्ता मन्त्री छन् जो 1 लाख रुपैयाँ दिए पनि बोल्दिन भन्छन्। सरकारले गरेका गलत कामबारे प्रश्न उठाउनुको साटो सरकारको निर्णयलाई ठिकै ठान्छन् अनि एसी नपाएपछि बैठकमै झपक्क निदाइदिन्छन्। यति मात्र होइन, निदाएको भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि त्यसबाट कति डलर कमाई भयो भन्ने हिसाब समेत सार्वजनिक गर्छन्। यस्तो हरकत गर्ने मन्त्री हुन् विज्ञान प्रविधि तथा नवप्रवर्धन मन्त्री महावीर पुन। महावीर उनै पात्र हुन् जसले सरकारको पक्षमा बोलेर मन्त्री पद पट्काएको भन्दै यसअघि नै आलोचना खेपिसकेका छन्। तर मन्त्री बनेपछि उनी झन् फरक शैलीमा प्रस्तुत हुन थालेका छन्। पत्रकारको प्रश्नको जवाब दिन समेत उचित नठान्ने, 1 लाख रुपैयाँ दिए पनि आफू नबोल्ने घोषणा गर्ने र आफ्नो आलोचना भएपछि त्यसलाई गम्भीर रूपमा लिनुको साटो व्यङ्ग्य गरेर उडाउने उनको शैली अहिले प्रश्नको घेरामा परेको छ। हुन त जनताले धेरै बोल्ने नेता मन पराउँदैनन्, जनतालाई भाषण होइन नतिजा चाहिएको छ। तर मन्त्री भइसकेपछि जवाबदेही हुनुपर्छ, पत्रकारले प्रश्न सोद्धा जवाब दिनुपर्छ, जनताले प्रश्न उठाउँदा त्यसको जवाब दिनुपर्छ। किनकि मन्त्रीको कुर्सी व्यक्तिगत प्रतिष्ठा देखाउने ठाउँ होइन, जनताको प्रश्नको सामना गर्ने जिम्मेवारी हो। तर महावीर पुनको पछिल्लो गतिविधि हेर्दा भने प्रश्न उठ्छ, उनी मन्त्रीको जिम्मेवारी सम्हालिरहेका छन् कि सामाजिक सञ्जालको रमितामा रमाइरहेका छन्? राष्ट्रिय सभाको बैठकमा हिजो उनी मजाले निदाए। बैठक चलिरहेको समयमा मन्त्री पुनको आँखा झपक्कै बन्द भएको दृश्य बाहिरियो। तस्बिर र भिडियो सामाजिक सञ्जालमा भाइरल भए। त्यसपछि उनका समर्थकहरूले समेत विभिन्न किसिमका व्यङ्ग्यात्मक टिप्पणी गर्न थाले। कतिपयले उनी रात दिन काम गर्ने भएकाले बैठकमै निदाएको हुन सक्ने भन्दै बचाउ गरे भने आलोचकहरूले जिम्मेवार मन्त्रीले राष्ट्रिय सभाको बैठकमा यसरी निदाउनु उचित नभएको बताए। त्यसपछि मन्त्री पुन आफैले आफ्नो निदाएको तस्बिर सार्वजनिक गर्दै स्पष्टीकरण दिए। उनले राष्ट्रिय सभा बैठक सञ्चालन हुने हलमा एसी नभएका कारण गर्मीमा केही बेर निद्रा लागेको बताए। आफूलाई सुतुवा मन्त्री भनेर नबुझ्न आग्रह गर्दै उनले बिहान 6 बजे उठेर 7 बजेदेखि बेलुकी 11 बजेसम्म मन्त्रालयमै काम गर्ने दावी गरे। यदि मन्त्री महावीर पुनले भने जस्तै उनी बिहानैदेखि रातिसम्म मन्त्रालयमा काम गर्छन् भने त्यो मेहनतको सम्मान सबैले गर्नै पर्छ। तर मन्त्रीज्यू, जनताले तपाईँ कति घन्टा कुर्सीमा बस्नुभयो भनेर मात्र हिसाब मागिरहेका छैनन्। जनताले त्यो लामो समयको कामबाट देशले के पायो भनेर हिसाब मागिरहेका छन्। विज्ञान प्रविधि मन्त्रालयबाट के नयाँ काम भयो, नेपाली युवाका लागि के नयाँ अवसर सिर्जना भयो, देशमा अनुसन्धानको वातावरण कति सुधारियो, नेपाली आविष्कारकलाई कस्तो सहयोग पुग्यो, सरकारी लगानीको प्रतिफल कहाँ देखियो, यस्ता प्रश्नको जवाब दिनुपर्ने बेला आफ्नो निदाएको तस्बिरको भ्यू गर्न थालियो भने त्यसले मन्त्रीको प्राथमिकतामाथि प्रश्न उठाउँदैन र? मन्त्री पुनले आज बिहानै सामाजिक सञ्जालमा अर्को भिडियो समेत सार्वजनिक गरे। उनले राष्ट्रिय सभा बैठकमा आँखा झिमिक्क भएको भिडियोको स्क्रिनसट राख्दा 10 घण्टामै 24 लाख भ्यू पुगेको र $136 कमाई भएको बताए। एउटै पोस्टबाट यति धेरै कमाई भएको पहिलो पटक भएको भन्दै उनले त्यसलाई व्यङ्ग्यात्मक शैलीमा प्रस्तुत गरे। यतिसम्म कि उक्त तस्बिर खिच्ने पत्रकारलाई आफूलाई भेट्न आउन आग्रह गर्दै कमाई भएको रकम आधा आधा बाँड्ने घोषणा गरे। डर नमानिकन भेट्न आऊ, तिम्रो भागको पैसा दिन्छु भन्ने शैलीमा उनले प्रतिक्रिया दिएका छन्। अब यहाँ प्रश्न उठ्छ, देशको विज्ञान तथा प्रविधि मन्त्रीले जनतालाई सुनाउनु पर्ने उपलब्धि $136को कमाई हो त? मन्त्रीको एउटा पोस्टले 24 घण्टामा भ्यू पाउनु सामाजिक सञ्जालको हिसाबले ठुलो कुरा होला, तर मन्त्रीको वास्तविक उपलब्धि त्यति होइन। मन्त्रीको उपलब्धि त त्यति बेला मानिन्छ जब उनको मन्त्रालयको कुनै कामले लाखौं नेपालीको जीवन सहज बनाउँछ, कुनै नेपाली युवाले नयाँ प्रविधि विकास गर्छ, कुनै अनुसन्धानकर्ताले देशमै बसेर काम गर्ने वातावरण पाउँछ, कुनै सरकारी परियोजनाले वास्तविक नतिजा दिन्छ। तर यहाँ अवस्था उल्टो देखिन थालेको छ। आफ्नो मन्त्रालयको कामको उपलब्धिभन्दा आफ्नै निदाएको भिडियो कति भाइरल भयो र त्यसबाट कति डलर आयो भन्ने चर्चा बढी भइरहेको छ। यही कारणले अहिले आलोचकहरूले मन्त्री पुनलाई नतिजाभन्दा रमिता देखाउने मन्त्रीको संज्ञा दिन थालेका छन्। अझ पत्रकारसँगको उनको व्यवहारले अर्को गम्भीर प्रश्न उठाएको छ। उनले केही समय अघि आफू साना ठुला कुनै पनि मिडियासँग नबोल्ने घोषणा गरेका थिए। पत्रकारको प्रश्नको सामना नगर्ने उनको शैली अहिले पनि चर्चामा छ।
1 लाख रुपियाँ दिए पनि आफू नबोल्ने भन्ने अभिव्यक्ति त झन विवादको विषय नै बनेको थियो। मन्त्रीज्यू, पत्रकारसँग बोल्नु तपाईँको व्यक्तिगत कृपा होइन। पत्रकारले प्रश्न गर्नु उसको जिम्मेवारी हो, त्यसको जवाब दिनु सार्वजनिक पदमा बसेको व्यक्तिको जिम्मेवारी हो। प्रश्न असहज हुन सक्छ, आलोचना चित्त नबुझ्न सक्छ, तर त्यसबाट भागेर लोकतान्त्रिक जवाबदेहिता पुरा हुँदैन। अझ मन्त्री आफैले सरकारले गरेको सबै कुरा ठिक छ भन्ने शैलीमा प्रस्तुत भइरहने हो भने जनताले प्रश्न गर्नै पाउँदैनन् त। सरकारले गलत निर्णय गर्यो भने मन्त्रीले गलत भन्न सक्नुपर्छ। आफ्नो पद जोगाउने भन्दा जनताको हितलाई प्राथमिकता दिन सक्नुपर्छ, किनकि मन्त्री पद स्थायी होइन, तर जनताप्रतिको जिम्मेवारी स्थायी हुन्छ। महावीर पुनको विगत हेर्ने हो भने उनी सामान्य राजनीतिक पात्र होइनन्। उनी सङ्घर्ष, अनुसन्धान र नवप्रवर्धनसँग जोडिएको नाम हो। यही कारण उनलाई मन्त्री बनाउँदा जनताले धेरै ठुलो आशा गरेका थिए। तर ठुलो आशा गरिएको व्यक्तिबाटै जब साना साना व्यवहारका कारण विवाद सिर्जना हुन सक्छ, तब आलोचना हुनु स्वाभाविक हो। एसी नहुँदा केही बेर निदाउनु आफैमा कुनै ठुलो अपराध होइन। मन्त्री पनि हामी जस्तै मानिस हुन्, थकान हुन्छ, निद्रा लाग्छ, तर समस्या निदाएकोमा मात्र होइन, त्यसपछि त्यसलाई कसरी प्रस्तुत गरिन्छ भन्नेमा हो। जनताले गम्भीर जवाब खोजिरहेका बेला भ्यू र डलरको हिसाब प्रस्तुत गर्न थालियो भने आलोचना हुनु स्वाभाविक हो। मन्त्रीको काम सामाजिक सञ्जालमा भाइरल हुनु होइन, आफ्नो मन्त्रालयको कामलाई सफल बनाउनु हो। मन्त्रीले आफू कति लोकप्रिय छु भनेर होइन, आफ्नो मन्त्रालय कति प्रभावकारी बन्यो भनेर प्रमाणित गर्नुपर्छ। महावीर पुनले अब एउटा कुरा स्पष्ट गर्नुपर्ने बेला आएको छ। उनी वास्तवमै काम गर्ने मन्त्री हुन् भने त्यो कामको नतिजा कहाँ छ? बिहान 7 बजेदेखि राति 11 बजेसम्म काम गरेको दाबी छ भने त्यसको उपलब्धि के हो? जनताले अहिले त्यही खोजिरहेका छन्। किनकि जनतालाई रमिता चाहिएको छैन, जनतालाई नतिजा चाहिएको छ। जनतालाई मन्त्रीको व्यङ्ग्य होइन, समाधान चाहिएको छ। पत्रकारसँग रिसाएको होइन, पत्रकारको प्रश्नको जवाब दिएको मन्त्री चाहिएको छ। सामाजिक सञ्जालमा डलर कमाएको हिसाब होइन, देशमा प्रविधि र नवप्रवर्धनबाट आर्थिक अवसर सिर्जना गरेको उपलब्धि चाहिएको छ। त्यसैले अब महावीर पुनले आफ्नो प्राथमिकता बदल्नुपर्ने देखिन्छ। महावीर पुनलाई हाम्रो पनि सुझाव छ, भाइरल तस्बिरभन्दा मन्त्रालयको काम भाइरल बनाउनुहोस्। आलोचनाबाट भाग्ने होइन, आलोचनाबाट सिक्नुहोस्। पत्रकारसँग नबोल्ने घोषणा होइन, जनताको प्रश्नको जवाब दिनुहोस्। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा, मन्त्री पदको गरिमा सामाजिक सञ्जालको रमिताबाट होइन, ठोस नतिजाबाट जोगाउनुहोस्, नत्र प्रश्न उठिरहनेछ। आविष्कार र नवप्रवर्धनको सपना बोकेर मन्त्री बनेका महावीर पुनले अन्ततः देशलाई नतिजा दिए कि आफ्नै मन्त्री पदलाई रमिताको विषय बनाए।
Extreme चाहिन्छ every day. Extreme चाहिन्छ every day. मैदानमा आगो बाल्ने एनर्जी, सफलताको मात्र एउटा रेसिपी। हाई भोल्टेज जस्तै आगो बिजुली। Every day adrenaline जिन्दगी। छैन कुनै अल्छी पनिया, छैन कुनै शङ्का, छैन डर, छैन त्रास, छैन कुनै पनि धक्का। हाम्रो एनर्जी so wild, छैन कुनै नि so wild. Yeah, we be going all around with the energy of hound. थाकिँदैन हामी कहिले पनि, yeah. मैदानमा एनर्जी every day. छुन निलो आकाश चाहिन्छ निलो नै। Extreme energy from the Himalaya. Extreme energy, extreme चाहिन्छ every day. Extreme energy, extreme all the time. Extreme energy, extreme चाहिन्छ every day. Extreme energy, extreme all the time.
Extreme Energy Drink.
Extreme चाहिन्छ every day. Extreme चाहिन्छ every day. मैदानमा आगो बाल्ने एनर्जी, सफलताको मात्र एउटा रेसिपी। हाई भोल्टेज जस्तै आगो बिजुली। Every day adrenaline जिन्दगी। छैन कुनै अल्छी पनिया, छैन कुनै शङ्का, छैन डर, छैन त्रास, छैन कुनै पनि धक्का। हाम्रो एनर्जी so wild, छैन कुनै नि so wild. Yeah, we be going all around with the energy of hound. थाकिँदैन हामी कहिले पनि, yeah. मैदानमा एनर्जी every day. छुन निलो आकाश चाहिन्छ निलो नै। Extreme energy from the Himalaya. Extreme energy, extreme चाहिन्छ every day. Extreme energy, extreme all the time. Extreme energy,